नेवार संस्कृतिको समृद्ध र प्राचीन संसारमा धेरै अनौठा प्राणीहरू, राक्षसहरू, भूतहरू र रहस्यमय अर्धमानिसहरूको कथाहरू छन्। यी प्राणीहरू अँध्यारो ठाउँहरूमा बस्छन्, खजाना जोगाउँछन् वा सपनामा पनि घुस्छन्। यी अनौठा प्राणीहरू सयौं वर्षदेखि नेवार लोककथाहरूको अङ्ग रहेका छन्। यसमध्ये केही प्राणीहरू खेल्ने र मद्दतगार छन् भने केही त एकदमै डरलाग्दा छन्। नेवार संस्कृतिमा पाइने यी विचित्र र शक्तिशाली प्राणीहरूमध्ये शिवको प्रचण्ड शक्ति र पार्वतीको कोमल कृपाको संयोगबाट उत्पन्न भयो एक अद्भुत प्राणी, धन र अन्नको निडर रक्षक। डरलाग्दो अँध्यारोबाट उठेर शान्त बनाउन वातावरण दियो। उसको नाम हो ख्या। ख्या एक रहस्यमय जीव हो जसले धेरैजसो अँध्यारो ठाउँहरूमा बस्छ। यसको आकार अनौठो हुन्छ, कहिले ठूलो, कहिले सानो, कहिले मान्छे जस्तो, तर यसको असली रूप देख्न डरलाग्दो हुन्छ। केही भनाइहरू अनुसार ख्याले मानिसहरूलाई डराउन मन पराउँछ, तर यसले नराम्रो काम गर्दैन। तर केही कथाहरूमा यसले चोरी गर्ने वा अनिष्ट गर्ने स्वभाव पनि भनिएको छ। नेवार समुदायमा ख्याको चर्चा प्राय बच्चाहरूलाई डर लागोस् भनेर गरिन्छ। यसले गर्दा धेरै नेवार घरहरूमा ख्याबाट बच्न विभिन्न टोटका वा मन्त्रहरू प्रयोग गरिन्छ। ख्या एउटा पौराणिक मानव जस्तो प्राणी हो जसलाई मोटो र रौँले ढाकिएको बिगफुट, यति वा सास्क्वाच जस्तो वर्णन गरिन्छ। केही मानिसहरू भन्छन् कि उसको शक्ति राक्षस जस्तो हुन्छ, तर मुटु एउटा सानो बच्चा जस्तो नै भोको हुन्छ। तर यस्तो अनौठो र रहस्यमय प्राणी कहाँबाट आयो होला?
नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
यो कुरा बुझ्न हामीले धेरै धेरै पहिलेको समयमा पुग्नुपर्छ। त्यो समयमा जब मानिसहरू अस्तित्वमै आएका थिएनन्, देवताहरू पृथ्वीमा घुम्थे र संसार जादुले भरिएको थियो। महादेव शिव, जो रूपान्तरण र प्रलयका देवता हुन्, र देवी पार्वती, जो सम्पूर्ण सृष्टिकी आमा हुन्, उहाँहरूबीच एकदमै ठूलो कसले बलियो सृष्टि बनाउन सक्छ भनेर विवाद भयो। महादेवले भन्नुभयो, म तिमी बिना नै जीवन सृजना गर्न सक्छु। देवी पार्वतीले उत्तर दिनुभयो, त्यसो भए म पनि तपाईँ बिना नै सृष्टि गर्छु। यसरी दुवैले आफ्नै तरिकाले जीवन बनाउने प्रयास गरे। महादेवले आएन। अन्तमा ब्रह्माजीले आएर भन्नुभयो, सृष्टि सँगै गर्नुपर्छ, एक नभई अरूको कुनै अस्तित्व रहँदैन। शिव र पार्वतीद्वारा उत्पत्ति सृष्टि भएको प्राणीको नाम कविचा र ख्या रहन गयो। ख्या आज पनि नेवार संस्कृतिमा शिवको अधुरो प्रयोगको रूपमा चिनिन्छ। हिन्दू पौराणिक कथाहरू अनुसार ख्याको धनका देवता कुबेरसँग गहिरो सम्बन्ध छ। नेवार परम्परामा ख्याले कुबेरको रक्षकको भूमिका निभाउँछ र समुदायको सम्पत्ति र गोप्य धनहरूको रक्षा गर्छ। नेवार संस्कृतिमा तिहारको अवसरमा परिवारहरूले धनकी देवी लक्ष्मी, धनका देवता कुबेर र उनका रक्षक ख्या सँगै पूजा गर्छन्। यसरी यी तीनलाई सम्मान गरेर धन, अन्न र समृद्धिको कामना गरिन्छ। धेरै पुराना नेवार नेपाली लक्ष्मीको थाङ्का चित्रमा ख्यालाई सुन चाँदीको थैला नजिकै बसेको देखाइन्छ। उसले पैसाको ढेर हातले छुने गरेको देखिन्छ, तर कहिल्यै नलिने विश्वास छ। भाइटिका यमपञ्चकको दिन केही परिवारहरूले ख्यालाई मिठाई चढाएर उसको कृपा पाउने प्रयास गर्छन्। ख्यालाई मुली, मसला वा पुरानो सिक्का पनि अर्पण गरिन्छ, किनभने उसले पैसा मात्र होइन, अन्न पनि जोगाउँछ। ख्याले नकारात्मक ऊर्जा जस्तै डाकिनी, बेताललाई पनि घरबाट टाढा राख्छ भन्ने मान्यता छ। उसको डरलाग्दो स्वभाव नै उसको शक्ति हो, जसले गर्दा चोरहरू पनि सतर्क हुन्छन्। नेवार संस्कृतिमा दुई प्रकारका ख्या हुन्छन्। सेतो ख्या शुभ र रक्षाकर्ता। सेतो ख्यालाई भलाइको प्रतीक मानिन्छ। यसले घर, मन्दिर र सम्पत्तिको रक्षा गर्छ। यो कुबेर र शिवको आशीर्वादले बनेको मानिन्छ र यसले मानिसहरूलाई गरिबीबाट बचाउँछ।
उनीहरूको सेतो रौँ, उज्यालो आँखा र शान्त स्वभाव हुन्छ। कालो ख्या, अशुभ र छल्ने। कालो ख्यालाई डरलाग्दो, धोका दिने र अराजकताको प्रतीक मानिन्छ। यसले रातमा आवाज गरेर मानिसहरूलाई डराउँछ। अन्धकारमा सरसर्ती हिँड्छ र खाना, अन्न वा साना वस्तुहरू चोर्छ। उनीहरूको कालो रौँ, रातो आँखा र विकृत आकृति हुन्छ। नेवार परम्परामा ख्या र कबेचा, एक कंकालको रूपमा प्रस्तुत हुने बालक, दुवै धार्मिक अनुष्ठान, चाडपर्व र पवित्र नाचहरू जस्तै इन्द्रजात्रा, महाकाली प्याखं र कार्तिक नाचका महत्त्वपूर्ण पात्र हुन्। यी दुवैले मानिसहरूलाई जीवन, मृत्यु र प्रकृतिको गूढ सम्बन्ध बुझाउँछन्। नेवार संस्कृतिको पवित्र गुफा राख्ने संस्कार। कुमारी किशोरीको रजस्वला भएपछि 12 दिनसम्म अँध्यारो कोठामा बस्ने परम्परामा ख्या उनीहरूको मौन संरक्षक बन्न आउँछ। यो अवधि किशोरीका लागि अत्यन्त संवेदनशील हुन्छ र ख्याले निम्न भूमिका खेल्छ। नेवार मौखिक परम्पराहरू अनुसार जब किशोरी 12 दिनसम्म गुफा, अँध्यारो कोठामा बस्छिन्, त्यस पवित्र अँध्यारोमा एउटा विशेष बराख्या प्रकट हुने विश्वास गरिन्छ। यो सामान्य ख्याभन्दा फरक, अत्यन्तै गोप्य र आध्यात्मिक साथी हो। कहिले ऊ साथी बनेर आउँछ, उनलाई एक्लो नलागोस् भनेर। कहिले छायामा चुपचाप बसेर उनको रक्षा गर्छ, कसैले चोट पुर्‍याउन नसकोस् भनेर। आज पनि गुफा संस्कारमा सानो ख्याको मुखौटा वा गुडिया राखिन्छ, ताकि यो आत्मा किशोरीको रक्षा गर्ने पुरानो परम्परा कायम रहोस्। ख्याको कथा हामीलाई याद दिलाउँछ कि यो संसार रहस्यले भरिएको छ। केही प्राणीहरू कोमल छन् र आशीर्वाद ल्याउँछन्, तर केहीले हामीलाई सतर्क र आदरशील हुन सिकाउँछन्। आज पनि काठमाडौँ उपत्यकाका गल्लीहरूमा ख्या जिउँदै छ। पवित्र नाचहरूको मुखौटामा, चाडपर्वमा बच्चाहरूको हाँसोमा र राति अँध्यारो गल्ली हिँड्दा मानिसको मनमा उब्जने डरमा। उनीहरू धन र अन्नका मौन संरक्षक हुन्, अटारीका चतुर शरारती हुन् र गुफा संस्कारका रहस्यमय साथी हुन्। यस्तै ख्याको रहस्यमय संसार हाम्रो संस्कृतिको गहिरो जडसम्म छ। यदि तपाईँले पनि आफ्नो घरमा कहिले अटारीमा सरसराउने आवाज सुन्नुभएको छ भने, होला, त्यो केवल हावा होइन। यो नेवारहरूको शाश्वत साथी ख्या नै हो।
तपाईंहरूलाई हाम्रो कथा कस्तो लाग्यो? केही कमी कमजोरी भएमा उचित सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। तपाईंहरूलाई यस्तै पौराणिक कथाहरूको बारेमा अझै पनि धेरै जान्न मन छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।